सबट्र्याक्सनको पार्टबाट सुरु गर्दैछु। 51 plus 22 minus 35 minus 52 plus 71। अहिलेलाई यतिबाट सुरु गरौँ। यस्तो टाइपको डिभिजन आउँदै गर्दा हामीले एट वान्स एकैचोटि गर्नुपर्ने अवस्था आयो। हामीले नर्मल्ली चाहिँ स्कुल लेभलमा विद्यार्थी भाइ बहिनीहरूले गर्दै गर्दा अथवा हामी टिचरले सहजताको रूपमा अथवा टिचरको रूपमा क्लास अगाडि बढ्दै गर्दा पोजिटिभलाई पहिला एड गर्ने अनि अथवा नेगेटिभलाई एड गरेर अनि पोजिटिभबाट आएकोबाट नेगेटिभ सबट्र्याक्ट गर्ने चलन हुन्छ अथवा अरू अरू पनि डिफ्रेन्ट मेथड होला। प्र्याक्टिस गर्दै गर्दा मैले चाहिँ यसलाई अलिकति फरक तरिकाले हामी यहाँ डिस्कस गर्न खोज्दैछौँ। 71 यसलाई हामी क्यालकुलेसन गर्न खोज्दैछौँ। त्यो बार भनेको नेगेटिभ हो भन्ने हामीले त्यो स्कुल लेभलमा पनि सानो क्लासमा त्यो सिम्प्लिफाई गर्दै गर्दा कुनै नम्बरको बार आयो भने चाहिँ यसलाई नेगेटिभ भन्ने इन्डिकेट गर्छ भन्ने कुरा चाहिँ हामी सम्पूर्ण सर म्यामहरूलाई त थाहा छ, प्लस विद्यार्थी भाइ बहिनीलाई पनि थाहा छ भन्ने कुरा चाहिँ मैले आश लिएको छु। कसैलाई केही प्रब्लम भयो भने चाहिँ भन्नु होला यो बारको बारेमा। जस्तै टु बार लियो भने चाहिँ यसलाई नेगेटिभ माइनस टूलाई चाहिँ we can write two bar। School लेभलको म्याथमेटिक्समा यो युज भएको छ भन्ने कुरामा कसैलाई केही कन्फ्युजन छ अथवा यसको बारेमा सर म्यामले पनि केही अलिकति कसैले के भन्न चाहनुहुन्छ भने सेयर गर्नुहोला। मैले यसलाई चाहिँ यो बारको रूपमा लेखियो अनि हामी सबैलाई एड गर्छौँ। कसरी एड गर्छौँ भने 1 र 2 3 अनि 1 4 छ अनि यो बारवाला चाहिँ 7, अरू पोजिटिभ 1 2 3 4 भयो, बार 7 भएपछि यसको एन्सर यहाँ चाहिँ 3 बार चाहिँ लेख्यो। सिमिलरली माथि हेऱ्यो भने 5 2 7 5 2 7 7 7 14 अनि बारवाला चाहिँ 8 गऱ्यो भने हामीसँग कति 63 यति चाहिँ एन्सर। अब यसबाट एन्सर चाहिँ के हो भने नेगेटिभ 3 भइसकेपछि अब यो नम्बरभन्दा यो नम्बर यो पोजिटिभ छ भन्यो भने हामीले के गर्छौँ, 63 bar is equal to 60 minus 3, this one equal to 57 चाहिँ एन्सर हुन्छ। त्योभन्दा जस्ट अगाडि जस्तै 6 3 बार भयो भने त यो 3 त नेगेटिभ हो, यो 6 आइसकेपछि 10 डिजिट नम्बरमा 60 माइनस 3 गरेपछि रिक्वायर्ड एन्सर चाहिँ 57 आयो। अनि केही कन्फ्युजन भयो अथवा के के छ हजुरहरूले मेसेज अथवा टेक्स्ट गर्नु अथवा ह्यान्ड रेज गरेर बोल्नु होला। हामीले सजिलोको लागि यताको यो फर्स्टमा भएकोलाई छुट्टै एड गरियो, सेकेन्डमा भएकोलाई छुट्टै गरियो। अनि पश्चात 63 बारलाई हजुरले अर्कै तरिकाले पनि बुझ्न मिल्छ। 10 माइनस 3 गर्ने, 10 माइनस 3 यताबाट 1 क्यारी ओभर गरेर 10 माइनस 3 गर्ने, त्यो भनेको 7 अनि 1 यता क्यारी ओभरमा गइसकेपछि यहाँ कति बाँकी थियो, 5 बाँकी थियो। यसरी 2 डिजिटको मल्टिप्लाई गरियो। सिमिलरली एउटा 3 को पनि गरौँ अनि हजुरहरूले अलिक क्लियर हुन्छ कि त्यसपछि अरू कुरा डिस्कस गरौँला। अथवा एउटा हजुरहरूले गरी हेर्नु होला, 52 23 36 53 बार 72। ल यसलाई एड गरेर एन्सर सेयर गर्नु। अब हाम्रो क्वेसन चाहिँ 52 प्लस 23 Minus 36 minus 53 plus 72 छ। यसलाई हामीले एकैचोटि एट वान्स काम गर्न खोज्दैछौँ। 52, 23, 36लाई बार गरियो अनि 53लाई पनि बार गरियो अनि 72 as it is. Okay, मैले फेरि एकचोटि सेयर गरेँ। अब हामीले यसलाई के गर्यो? 2 र 3, 2 3 5, 5 2 7, 6 र 3 9। हेर्नु त, 2 र 3 5, 5 र 2 7, अनि बारवाला चाहिँ 9 भयो भन्यो भने कति भयो? 2 बार आयो। अब फेरि यताको 8, 5 2 7, 5 2 7, 7 7 14, 14 minus 8, 5 र 3 8 भयो। 14 माइनस 8 गऱ्यो भने कति हुने भयो हेर्नु त, 7 7, यो दुइटा 5 2 7, 7 14, अनि 5 र 3 8, 8 भनेपछि कति भयो? 6 चाहिँ लेफ्ट भयो। कति आयो? 62 बार आयो। 62 bar is equal to 60 minus 2, this one, sorry, equal to 58। ल हेर्नु त, धेरैजना पनि एन्सर आएको थियो, क्लियर छैन भनेर आउनुभएको थियो। मैले यसलाई फेरि वान्स मोर चाहिँ रिपिट गरेर अलिकति क्लियर बनाउन ट्राई गरेँ। यसरी हामीले निकै त्यो स्कुल लेभलमा सानै क्लासमा नि प्लस माइनस भएकोवाला प्रब्लमहरू हुन्छ। देवी सर?
हजुर सर, हजुर।
यस्तो टाइपको प्रब्लम सानो स्कुलमा बच्चाहरूले गर्छ है सर?
छ, बच्चाहरूलाई गाह्रो मान्छन् यस्तो खालको। अब सजिलो हुन्छ बच्चाहरूलाई।
हजुर, यो एडिसनमा त्यति समस्या देखिँदैन सानो बच्चाहरूमा, सबट्र्याक्सनमा चाहिँ म्याक्सिममले मिस्टेक गरेको भेटिन्छ।
अब यस्तोमा त धेरै मिस्टेक हुन्छ सर। यो जस्तै माइनस प्लस भएकोमा त अब त्यो पोजिटिभ र नेगेटिभ नम्बर नै छुट्याउन सक्दैनन् कि।
हजुर। हजुर हो, यो हामी इभन मैले सानोमा पढ्दा पनि हामीले